नवीन सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यहाँहरूको यो 30 गते हुने कार्यक्रम चाहिँ कस्तो कार्यक्रम हो सर?
अहिले यो 30 गतेको चाहिँ एउटा ड्राफ्ट चाहिँ रेडी भएको छ। 30 र 2मा एक दिन गर्छौँ, तर हामी अफिसियली नै यसको बारेमा पत्रकार सम्मेलन गरेरै भनौँ होला। यो चाहिँ कस्तो भने यो जेन्जी आन्दोलनको घटकहरूलाई एक ठाउँमा ल्याउने कार्यक्रम भनेर यसलाई हामीले एउटा सम्मेलन जस्तो भनेर विभिन्न एजेन्डाहरूमाथि छलफल गर्दै घोषणापत्रहरू जारी गर्ने प्रदेश नम्बर 1 भरिको 14वटा जिल्लाको त्यो खालको चाहिँ कार्यक्रम हो अहिलेको यो 30 गतेको चाहिँ।
14वटा जिल्लाको भेला सम्मेलन जस्तै हो।
हजुर, 14वटा जिल्लाको जिल्ला संयोजकहरूको भेला। हजुर
तपाईँ जो सुनसरीको संयोजक हुनुभएको छ नि, यो चाहिँ तपाईँहरूको यो के आधिकारिक हो कि आधिकारिकता नै हो कि कस्तो हो यो?
हजुर हजुर। यो सबैभन्दा धेरै उठेको प्रश्न भनेको यही हो। अहिले उहाँहरू धेरै राजनीतिक दलको व्यक्तिहरू, धेरै हामीभन्दा इतिहास बोकेको व्यक्तिहरूले पनि यसमा प्रश्न गर्नुभएको छ। प्रश्न गर्ने र असली जेन्जी र नक्कली जेन्जी भन्ने खालको एउटा न्यारेटिभ सृजना भएको छ। यो चाहिँ आफैमा उहाँहरूले अलिकति बुझ्न नचाहनु भएको जस्तो लाग्छ मलाई, किनकि 46 सालको आन्दोलन, 62-63 सालको जनआन्दोलनमा पनि विभिन्न दल विभिन्न व्यक्तिहरूले गर्नुभएको थियो, मिलेर विभिन्न घटक भनिन्छ, घटकहरूले मिलेर गर्नुभएको थियो। उहाँहरूको एजेन्डा भनेको राज संस्था हटाउनुको थियो, होइन, एउटा एजेन्डा बोकेको। त्यस्तै यो पनि जेन्जी उमेर समूहको विभिन्न घटक जस्तै council of Gen Z, Gen Z frontline भयो, यिनीहरू घटकहरूले मिलेर आन्दोलन गरेकोले एउटै एजेन्डा छ, सुशासन र भ्रष्टाचारको निर्मूलता। यो कुराले गरेर चाहिँ विभिन्न जेन्जी, विभिन्न असली नक्कली भन्ने चाहिँ होइन। यो चाहिँ हाम्रो आधिकारिकता चाहिँ कसरी हो भनेदेखि जुन 8 सेप्टेम्बरको कार्यक्रम सेटअप गर्ने हामी हो, हाम्रो टिमले गर्नुभएको हो, त्यो ड्राफ्ट अनुसार हामीले आन्दोलन गऱ्यौँ। बिचमा मिल्दै मिल्दै जानुभयो साथीहरू, त्यो हिसाबले पनि हामी चाहिँ अहिले आधिकारिक भन्नु मिल्छ। तर हुन त अब अरूहरू पनि आधिकारिक त हुनुहोला, होइन। अब कतिजना घटक मिलेर हामीले ड्राफ्ट तयार गरेका थियौँ। तर अहिलेको सरकारसँगको तपाईँको हाम्रो सरकारको समर्थन र त्यो समयको हाम्रो तयारी र त्यो आन्दोलन पछाडि अहिलेसम्म लागिरहेको कुराले चाहिँ हामीहरू चाहिँ त्यो समयदेखि अहिलेसम्म चाहिँ जोडिरहेछौँ। त्यसकारण हामी चाहिँ असली त नभनौँ होला, असली भन्दा पनि फरक त नपर्ला, तर हामी चाहिँ त्यो सङ्घर्ष गर्ने टिम चाहिँ हो। त्यसरी नै भयो।
सो तपाईँहरूले कुलमान घिसिङको पनि राजीनामा माग्नु भएको हो?
होइन, हामीले सरकारको कुनै पनि मन्त्रालयको राजीनामा मागेको छैनौँ। बरु हामीले के भनेको छौँ भने राजीनामा होइन, सुध्रिनुपर्छ भन्ने कुरा। राजीनामा अहिले माग्यौँ भने 1 महिनाको 2 महिनाको अन्तरालमा हामीले राजीनामा माग्दाखेरि हाम्रो नेपालमा 9 महिनामा सरकार ढलेको छ, 3 महिनामा ढलेको होला।
कुन समूहले मागेको हो त राजीनामा?
यो राजीनामा माग्ने समूह भनेको चाहिँ जेन्जी चाहिँ एउटा उमेर समूह हो। जेन्जी उमेर समूहमा विभिन्न राजनीतिक दलको विभिन्न स्वार्थ बोकेको व्यक्तिहरू पनि छन्, तिनीहरूद्वारा चाहिँ मागिएको, जुन पछाडि आउनुभएको छ र यसमाथि उहाँहरूले बेनिफिट खोजिराख्नु भएको छ, त्यो उहाँहरूले चाहिँ माग्नु भएको। हामी कुनैले पनि न रक्षा बमजीको टिमले माग्नुभयो, न सुदनजीको टिमले माग्नु भएको छ, न रिजनजीको टिमले माग्नु भएको छ, या धेरैवटा अलायन्सेसहरू छन् हाम्रो, तर तिनीहरू हामी एक छौँ। जसले हिजो आन्दोलन गर्यो त्यही आन्दोलन गर्ने हामीहरू अहिले एक छौँ। यसरी लिनुको लागि म अनुरोध गर्छु।
विद्युत प्राधिकरणको कार्यकारी निर्देशक र जो ऊर्जा मन्त्री कुलमान घिसिङज्यूले जो इन्डिया भारतसँग बिजुली सम्झौता गर्नुभएको छ नि, त्यसमा जो 45 करोड चाहिँ अपचलन भएको भन्ने कुरा आएको छ, त्यसमा तपाईँहरूको धारणा टिप्पणी केही छैन?
हजुर, हजुर हजुर। यो पनि महत्त्वपूर्ण प्रश्न, तर यसलाई मैले नजिकबाट निहाल्ने अवसर चाहिँ पाएको छुइनँ। तर मैले सुने, अलिकति न्युज हेरे अनुसार चाहिँ कुनै पनि सरकारहरूले त्यो विगतमा गरेको सम्झौताभन्दा यो फरक सम्झौता चाहिँ होइन, देशको लागि घात हुने सम्झौता चाहिँ होइन, राष्ट्रको हितमै गरेको सम्झौता हो। त्यही माथि उहाँ त एउटा कार्यकारी एमडी पनि भइसक्नु भएको, म्यानेजिङ डिरेक्टर अफ इलेक्ट्रिसिटीको भइसके पछाडि त्यो व्यक्तिले जुन चाहिँ लङ रेसको घोडा राजनीतिक दल खोलेर लडेर प्रधानमन्त्रीको म तपाईँको चाहिँ दावेदारी हो भन्ने मान्छेले चाहिँ यस्तो अपचलन गर्छ भन्नेमा चाहिँ म विश्वास गर्दिनँ र अरूले पनि गर्नुहुन्न होला। यो आरोपमाथि आरोप, आरोपमाथि आरोप लगाउने प्रचलन चाहिँ एकदम राम्रो होइन।
रक्षा बमले पनि जेन्जी फ्रन्टलाइन भन्ने पार्टी खोल्नुभयो होइन, अब हर्क साम्पाङज्यूले पनि खोल्नुभयो, कुलमान घिसिङजीले पनि खोल्दै हुनुहुन्छ, तपाईँहरू पनि खोल्ने सोचमा हुनुहुन्छ क्या?
हो, जेनजीको फ्रन्ट पार्टी खोल्नु भएको होइन रक्षाजीले। रक्षाजीहरूसँग बारम्बार संवादहरू भइराखेको छ।
के हो त त्यो पार्टी नै भन्ने आएको छ?
फ्रन्ट भनेको जस्तै नि मैले भने नि घटकको नाम हो। त्यो एउटा आन्दोलन गर्दा टिम त छ नि त उहाँको पनि, मेरो टिम फाल्टै थियो, हामी काठमाडौँमा गएर भेट गऱ्यौँ, एजेन्डा मिल्छ, हामी सँगै हिँडेको थियौँ। त्यो कारण उहाँहरू जेन्जी के अरे फ्रन्ट भन्ने उहाँहरूको तपाईँको नाम दिएर जेन्जीको एउटा समूहलाई चाहिँ उहाँहरूले तयार गर्नुभएको हो। त्यो समूहले चाहिँ सरकारलाई चाहिँ म्यान्डेट दिएको छ, त्यो अनुसार काम गर्नुहोस् भनेर दिएको छ। जुन पनि आन्दोलन तपाईँ भ्रष्टाचार र सुशासनको कुराहरूमा को लागि गर्ने आन्दोलनको घटकहरूले कहिले पनि सरकारले आन्दोलन के अरे तपाईँको राजीनामा मागेको छैन। हो यसरी चाहिँ। अनि हाम्रो पार्टी खोल्ने कुरामा चाहिँ सबैले भन्छन् जेन्जीहरू राजनीति गर्दैन भनेर, कसले भन्यो गर्दैन? एकदमै राजनीति गर्छ, राजनीतिक चेत पनि राख्छ। तर के हो भने हाम्रो अवस्था अहिले उद्यमशील उद्यमी बन्नुपर्छ, आफू आर्थिक इकोनोमिकली रूपले राम्रो हुनुपर्छ भन्ने हाम्रो त्यो ध्येय थियो। तर हाम्रो सङ्घर्षले गरेर एउटा देश चाहिँ नयाँ बाटोमा हिँड्नको लागि अगाडि बढ्दै गर्दा हाम्रो काँधमा त्यो आयो, हामी बोकेर सहर्ष स्वीकार्न तयार छौँ। र हामीले जुन 23 र 24 गते भदौ गरेको सङ्घर्षको चाहिँ सङ्घर्ष र बलिदानलाई चाहिँ जनताद्वारा अब अनुमोदित भएर हामी अगाडि बढ्छौँ। त्यसकारण हामीले पनि हाम्रो एजेन्डा बोक्ने जेन्जीहरूलाई तपाईँको समेटेर लाने कुनै पनि पार्टी, सुदनजीको पार्टी होस् अथवा कुलमानजीको पार्टी होस्, जोसुकै होस्, त्यो पार्टीहरूसँग मिलेर जाने चाहिँ चान्सेस छ। हामी नयाँ नयाँ छुट्ने, नयाँ नयाँ फुट्ने पक्षमा छैनौँ, मिलेर सुशासनको लागि अगाडि बढ्ने त्यो खालको हाम्रो प्लानिङ छ।
पार्टी खोल्ने सोच चाहिँ छैन तपाईँहरूको?
पार्टी खोल्ने सोचमा छैनौँ हामी। हजुर।
तपाईँले हिजो जो भान्चोकमा जतिखेर आन्दोलन गर्दै हुनुहुन्थ्यो तपाईँहरू, त्यतिखेर हर्क साम्पाङज्यूलाई काठमाडौँ नजानुहोस्, अहिले प्रधानमन्त्री बन्ने बेला भएको छैन भन्ने कुराले पनि अहिले चाहिँ तपाईँहरूको सम्बन्धमा अथवा भनौँ न तपाईँसँग हिँड्ने जेन्जीहरूलाई चाहिँ त्यो टिममा चाहिँ अलिकति अप्ठ्यारो भएको हो कि भन्ने कुरा पनि आएको छ, त्यस्तो हो?
होइन, यसलाई मान्छेहरूले आफ्नो विभिन्न टिका टिप्पणी गर्नु पायो, मान्छेहरूको पर्सपेक्टिभ फाल्टै हुन सक्छन्। म त्यो मान्छे हो, कोहीसँग पनि आजसम्म दुश्मनी गरेको मेरो कुनै रेकर्ड छैन। त्यो कारण मैले मेयरज्यूलाई जिताउन पनि त्यति नै भूमिका खेलेँ, न मेयरज्यूलाई मैले जिताउने बेलामा उहाँसँग अघि पछि कुद्नुपर्छ भन्ने मान्यता राखेँ, न अहिले राख्छु, न श्रमदान गरेको दिनहरूमा राखेको थिएँ। आजसम्म म श्रमदानमा गएको छुइनँ, तर मेरो टिमहरू जानु भएको छ। भनेपछि मेरो व्यक्तिगत सोचाइ होला, मेरो व्यक्तिगत इच्छाको कुराहरू पनि होलान्। त्यसकारण पनि हिजो र आजमा कुनै सम्बन्धमा दरार आएको म महसुस गर्दिनँ। बाहिर हेर्नुहुने मान्छेहरूले पनि त्यो जुनले हामीलाई निहालिराख्नु भएको छ त्यो उहाँहरूले पनि महसुस गर्नुभएको कुरा हो। तर पछि आएर हाम्रो राम्रो कामहरूलाई नजरअन्दाज गरेर हामीलाई अगाडि बढ्नु नदिने, युथहरूलाई चाहिँ डिमोटिभेट गर्ने मान्छेहरूले चाहिँ कता कता भनेको सुनिन्छ र त्यो कुराहरूमा कुनै सत्यता छैन। म मेयरज्यूलाई राम्रो गर्दै जाने मेयरज्यू मात्रै होइन, जो कोही आउनु भए पनि हामी दासत्व चाहिँ स्वीकार गर्दैनौँ, तर उहाँहरूको भिजनलाई सपोर्ट जहाँ बसेर हुन्छ जसरी हुन्छ गर्ने पक्षमा छौँ। र अब आयो अर्को कुरा, हाम्रो जेन्जीले गरेर उहाँहरूलाई अप्ठ्यारो भएको भन्नु कहिले पनि त्यस्तो हामीले गरेको छैनौँ। हामीले निषेधको तपाईँको कामहरू क्रियाकलाप कहिले पनि गर्दैनौँ, हामी निषेधको राजनीति पनि गर्न चाहँदैनौँ। हामी कुनै पनि निषेध, कसैलाई निषेध गरेर आफू अगाडि बढ्ने कुरामा कहिले पनि विश्वास राख्दैनौँ। त्यसकारण उहाँहरूले र हाम्रोहरूले भन्ने होइन, समग्र जेन्जीको ती 80 जना जति मृत्यु भएको युवाहरूको रगतको तपाईँको होली खेलेर नयाँ भेष धारण गरेर नयाँ रूप लिएर चाहिँ तपाईँको जनताको माझमा भोटलाई माग्नु जाने अनि त्यसलाई एउटा अपर्च्युनिटीको रूपमा लिनेहरूलाई चाहिँ हामी खबरदारी चाहिँ गराउँछौँ।
तपाईँ चाहिँ श्रमदानमा नजाने, तपाईँको टिमको चाहिँ जाने, यसलाई चाहिँ कसरी बुझ्ने त?
व्यक्तिगत इच्छाको कुरा हो। मैले मेरो टिमहरूलाई कहिले पनि श्रमदानमा जानुपर्छ भनिनँ, उहाँहरू स्वेच्छाले जानुभयो, म स्वेच्छाले गइनँ। कुनै पनि रोकटोक भन्ने कुरै हुँदैन त्यसमा।
तपाईँ चाहिँ किन नजानु भयो, तपाईँको के कारण त्यस्तो छ?
किनकि सबैभन्दा फर्स्टमा भन्नुपर्दा त मैले त्यो श्रम गर्ने खालको मतलब बलको कामहरू कोदाली गर्ने यस्तो त मैले गरेको छुइनँ। त्यो कारण पनि म त्यहाँ गएर अलिकति चटक देखाउनु आयो भन्ने खालको म किन गरौँ, म जब गर्नुहोस् त्यो मैले उयो चाहन्न भने भन्ने हो। र अर्को भनेको म चाहिँ अलिकति टेक्नोलोजीबाट चाहिँ बढ्नुपर्छ भन्ने खालको मान्छे, मेरो भिजन मेरो विचार भएको कारणले पनि त्यसलाई अलिकति मेरो मन नगएको हो त्यो चाहिँ।
जसले एक चपरा माटो उठाएको छैन, जसले डुकु बोकेको छैन, जसले श्रमको महत्त्व उसलाई हामीले सिकाउने हो भन्नुहुन्छ नि।
हजुर। अब आफ्नो आफ्नो मैले भनिहालेँ, प्रत्येक व्यक्तिको प्रत्येक आफ्नो आफ्नो भनाइ हुन्छन्, कुरा सोचाइ हुन्छन्, त्यसमा उहाँको होला, तर मेरो चाहिँ त्यो छैन। किनकि सहरलाई सहर जस्तो बनाऊ, टेक्नोलोजी त त्यत्तिकै बनेको होइन, हामीले के कुरा बुझ्नुपर्छ भने 20 रुपियाँ जोगाउनको लागि कहिले मैले हिँड्दै हिँड्दै यात्रा तय गर्नु पर्थ्यो भने कहिले काहीँ समय जोगाउनको लागि मैले 20 रुपियाँ खर्च गर्नुपर्छ। भनेपछि त्यहाँ आवश्यकता महसुस हुन्छ। जहाँ आवश्यकता महसुस हुन्छ टेक्नोलोजीलाई पनि युज गर्ने, जहाँ आवश्यकता महसुस हुन्छ त्यहाँनिर श्रमदान पनि गर्ने। यसरी बुझ्ने
श्रमदानबाटै देश बनाउने निर्माण गर्ने कुरो छ नि।
सक्नु भएदेखि सम्भव भयो भने त राम्रो कुरा हो, धन्यवाद छ उहाँहरूलाई, उहाँलाई शुभकामना पनि छ। तर सधैँभरि हामीले एउटै कुराले मात्रै विकास भएको विश्वमा इतिहासमा काहीँ पनि छैन। त्यसरी हामीले लिनुपर्छ होला जस्तो लाग्छ मलाई।
जुन श्रमवाद हर्कवाद भनिन्छ नि, श्रमदानबाटै देश बनाउने, माटो नछुनेलाई पार्टीको सदस्यता पनि नदिने भन्ने कुरो छ, तपाईँलाई चाहिँ त्यो विश्वास लाग्दैन?
म त्यसमा विश्वास गर्दिनँ। हुन त श्रम गर्नुपर्छ। श्रम भनेको कोदाली अनि त्यो साबेलहरू चलाएर मात्रै हुने होइन। श्रम भनेको कम्प्युटरबाट 18 घन्टा काम गरेर पनि गर्न सकिन्छ। श्रम भनेको 12 घन्टा पढाएर पनि गर्न सकिन्छ। श्रम भनेको तपाईँको मेसिनलाई अपरेटिङ गरेर तपाईँको 24 घन्टा बसेर पनि श्रम गरिन्छ। श्रम भनेको हाम्रो शरीरले, हाम्रो जिउले गर्ने कार्यलाई बुझिन्छ, ताकि त्यो बलको काम मात्रै किन नहोस्, ताकि त्यो तपाईँको इक्विपमेन्टहरूलाई मात्र किन तपाईँको लिफ्टअप गर्नु किन नहोस्, यसरी बुझ्नुको लागि चाहिँ म अनुरोध गर्छु।
जेन्जी स्मारक जो शिलान्यास भयो, तपाईँहरूलाई खबर भएन?
म त अहिले भर्खर थाहा पाउँदैछु आएर, त्यो मैले जानकारी पाइनँ, त्यसको लागि चाहिँ मलाई कुनै जानकारी पाएन, मेरो टिमलाई पनि पाएन, किनकि हामी 30 गतेको कार्यक्रमको लागि विभिन्न व्यक्तिहरूसँग हामी छलफलमा जुटिराखेको छौँ। आज पनि हामीले इलाका प्रहरी कार्यालयसँग यहाँ 19मा चौकी स्थापना गर्ने कुरामा छलफल गरेर लगभग त्यो अब सम्भव भयो। त्योमा त्यहाँ जानु बित्तिकै म तपाईँको बिपीमा गएर हाम्रो डाइरेक्ट तपाईँको भिसीसँग भेटेर हामीले त्यहाँनिर चाहिँ अडिटोरियम हलको चाहिँ तपाईँको विदाउट कस्टको वातावरण मिलाएर आयौँ। त्यो गर्दै गर्दा टिमहरूसँग हिँड्ने क्रममा मैले त्यस्तो केही अपडेट लिन पनि पाइनँ, थाहा पनि भएन।
तपाईँहरूले पनि जेन्जी स्मारक बनाउने कुरो थियो होइन, उहाँहरूले पनि बनाउँदै हुनुहुन्छ। यसमा तपाईँहरूको कन्फ्लिक्ट छ हो तपाईँहरू?
होइन, कन्फ्लिक्ट भन्ने चाहिँ होइन। हामीले ड्राफ्ट बनायौँ, उहाँहरूसँग त्यस्तो धेरै हामीले छलफल नगरेर गरेनौँ नि त। मेयरज्यूहरू त अब मेयर हो, अब यस्तो कुराहरूमा जेन्जी नै लाग्नुपर्छ भन्ने पछिबाट थाहा भयो कि उहाँहरूको पनि एउटा जेन्जी स्थापना भएको रहेछ। जेन्जीको एउटा झुन्ड, एउटा घटक भनौँ अथवा के भनौँ, त्यसले पनि मैले त पत्रकार सम्मेलन गरेर जेन्जी स्मृति पार्क बनाउनुपर्छ भनिसके पछाडि थाहा पाएँ। त्यो भएर मैले त्यसलाई पेचिलो तरिकाले उठाइनँ त्यो मुद्दालाई। उहाँहरूले पनि बनाउनु होला, सपोर्ट गरौँला भन्ने कुरा हो। तर अब मैले चाहिँ हाम्रो टिमले के सोचेको भने जेन्जीहरूले कुनाकाप्चामा मात्रै ठाउँ पाउने भन्दा चाहिँ अलिकति चित्त दुखाइ जस्तो पनि लाग्यो, किनकि हामीले त देशको एउटा सिनारियो परिवर्तन गर्यौँ, इतिहास लेखेको छौँ नि त हाम्रो रगतले। त्यसकारण जसरी भानुचोकमा सेन्टरमा तपाईँको भानुको मूर्ति छ भने हाम्रो पनि सेन्टरमा हामीले पनि जग्गा पाउनुपर्छ भन्ने चाहिँ हो। तर यसले आज निकै 15-5 को कतैतिर बनियो, शिलान्यास भयो भन्ने कुरा हो। जेन्जी स्मृति पार्क बनियो, त्यो आफैमा गर्वको कुरा हो, धन्यवाद दिन चाहन्छु। तर कता कता राज्यले गर्ने युवामाथि त्यो विभेद चाहिँ अझै पनि झल्कियो र हाम्रो त्यो खुनलाई चाहिँ अलिकति अवमूल्यन गरेको महसुस गरेका छौँ हामीले चाहिँ, त्यसरी म लिन्छु।
त्यसमा तपाईँहरूलाई श्रमदान गर्न, जेन्जी स्मारक बनाउनलाई श्रमदान गर्न आह्वान गर्नुभएको छ, तपाईँहरू जानुहुन्छ कि जानुहुन्न?
आह्वान गर्नुभएको होला, तर हामी माझ त्यो सुनिएन। हुनु त अब प्रत्येक व्यक्तिलाई बोलाएर पनि सकिँदैन, तर श्रमदानैबाट गर्नुपर्छ भन्ने चाहिँ होइन। सकिन्जेलसम्म गरौँ, जसरी गरिन्छ गरौँ, उहाँहरूले पनि बनाउनै होला, सुधारकै लागि गर्नु होला, शुभकामना छ। त्यसमा अब हामी समय मिलेछ भनेदेखि त्यहाँ जान्छौँ भन्ने चाहिँ लाग्छ। अब समय हेरौँ के हुन्छ, त्यति बेलासम्म मुड पनि के हुन्छ। म चाहिँ फेरि मान्छेलाई अब मन नलागेको कुरा नगर भन्ने हो, अब त्यति बेलासम्म के हुन्छ हेरौँ।
चित्त चाहिँ बुझाइ छैन क्या तपाईँहरूको होइन? सल्लाह पनि राम्रो भएन छ तपाईँहरू बिचमा।
अलिकति यसमा चाहिँ के भयो भने हामी, तपाईँहरूले पनि देख्नु भएको छ, हामी कुनै एटेन्सनको लागि हामी कुदेको मान्छे होइन। ग्राउन्ड लेभलमा खटेर घाँटी सुकी सुकी त्योभन्दा अगाडि भात नखाई नखाई ड्राफ्ट गरेर 8 सेप्टेम्बरको आन्दोलन सेटअप गरेको हामीले। त्यो गरिसके पछाडि कमसेकम पार्क बनाउँदै गर्दा उहाँलाई थाहा नहुन सक्छ नि त, पार्क हाम्रो पनि एजेन्डा थियो, हामी पनि चाहन्छौँ भन्ने कुरा। पछिबाट मिडियाबाट त थाहा पाउनु भयो जस्तो लाग्छ मलाई। थाहा पाएपछि त कमसेकम के हो भनेर यसरी बोलाएर सरसल्लाह के छ भनेर चाहिँ त्यो अभिभावकले चाहिँ गर्नु पर्थ्यो भन्ने चाहिँ मेरो बुझाइ हो। अब त्यो कसरी हुन सकेन, दुःखद कुरा हो। तर अलिकति सेन्टरमा चाहिँ ठाउँ हाम्रो लागि
यो स्मारक बनाउने कुरा त पहिलो तपाईँले बोल्नु भएको जस्तो लाग्छ मलाई भन्दा होइन?
मैले हुनसक्छ उहाँहरूको एजेन्डामा पनि पछिबाट मैले थाहा पाएँ।
हुनसक्छ, हाम्रो हुनसक्छ, किनकि म काठमाडौँमा भएको कारण काठमाडौँबाट मैले चाहिँ प्लानिङ गरिरहेको हाम्रो टिमसँग, किनकि सम्माननीयज्यू प्रधानमन्त्रीज्यूले पनि काठमाडौँमा स्मारक बनाउने भनेपछि हामीले पनि त पूर्व त जहिले तहिले इतिहासमा अगाडि छ, त्यो कारण पनि मैले सोचेको यसरी चाहिँ हाम्रो बुझाइ हो।
हर्क साम्पाङज्यूको जो जेन्जी समूह छ नि, तपाईँहरू बिचमा के छ त्यस्तो भेटघाट छलफल के छैन?
हजुर,
त्यो कस्तो खालको जेन्जी हो, तपाईँहरू कस्तो खालको जेन्जी भनेर बुझ्ने पब्लिकले चाहिँ?
पब्लिकले त विचार गर्नु भएकै होला, भेटघाट त किन नहुने, भेटघाटहरू त भएकै हो। मेरो अस्ति पनि सुमनजीसँग भेट भयो, त्योभन्दा अगाडि चाहिँ अलिकति मैले भेट्नु नचाहेको अवस्था थियो, फेयरली भन्नुपर्दा टिमहरूले त गएर भेट्नु भएको थियो, किनकि मैमाथि नैतिकताको प्रश्नहरू उहाँहरूले उठाइसक्नु भए पछाडि भेटिराख्नु औचित्य मैले ठानिनँ, त्यो कारण मैले भेटेको थिइनँ। पछिल्लो समयमा उहाँहरू पनि मिल्नुपर्छ भन्ने खालको कुरा गर्नुभयो, मिलाउन त के भयो त।
सुदन गुरुङ र तपाईँहरूलाई चाहिँ विशेष गरेर एजेन्ट भन्छन् कि विदेशी हो तपाईँहरू?
त्यो कुराहरूमा अब त्यही त भने मैले, नेपालमा मैले सरकार बनाएको नजर मेरो आँखाले हेरेको छु, त्यो स्थिति मैले हेरेको छु। मान्य मन्त्रीज्यूहरू खाना नखाइन्जेल नखाई नखाई हामी सँगसँगै थियौँ काठमाडौँमा। अहिले मान्य मन्त्री हुनुहुन्छ बब्लुजीहरू, उहाँहरूसँग त्यसरी हिँड्ने मान्छेहरूलाई कसरी एजेन्ट भन्ने? कुनै पनि तपाईँको काठमाडौँमा कुनै पनि तपाईँको चाहिँ व्यक्तिहरूले पैसा भरपुर रूपले चलाउनु पाएको थिएन। खाना हामीले नि मुसुरी दालमा रस लगायो अनि चामल 2-2 केजी 1-1 केजी किनेर खाएर बसेको अवस्था थियो त्यति बेला, अनि चप्पलमा हिँड्नुपर्ने अवस्था थियो। त्यो अवस्थाको मान्छेहरूलाई दलाल भन्नु चाहिँ उहाँहरूले अलिकति त्यो हामीमाथि अपमानजनक कुरा, आफ्नो भाइ भतिज आफ्नो देशको युवाहरूमाथि विश्वास नगर्नु नै हो।
हस्, समयको लागि धन्यवाद।
हस्, धन्यवाद।